हेलो साथीहरू, नमस्ते सेवा, welcome back to my YouTube channel Sunita Thulung है। आज हामी यहाँ गाउँमा पुराण लगाएको छ होइन, पुराणमा हामी जाँदैछौँ। म र यहाँ मेरो बुहारी नानी आमाजु बुहारी चाहिँ अब जान आँटेको छौँ साथीहरू। अनि हाम्रो भिडियो चाहिँ अब के कस्तो हुन्छ, के के गरिन्छ होइन, त्यहाँ पुराणमा के के हुन्छ अब गएपछि चाहिँ सबै हेरिदिनु होला भन्दै अब हामी चाहिँ राखेर जाँदैछौँ है। ल त हजुरहरूले हेरेर साथ सपोर्ट गर्नु होला साथीहरू। हामी जाँदैछौँ कस्तो, अब हामी लाग्यौँ। घाम छ तर यति धेरै घाम छ, के गर्नु र। छाता ल्याऊ, छाता। हाम्रो फलफुल यता
म त फेरि एकछिन
अँ भइहाल्छ त, आउनु। ल हामी जाँदैछौँ साथीहरू, जाँदैछौँ जाँदैछौँ, हामी जाँदैछौँ साथीहरू।
खानु ल पुरानो
ल हामी जाँदैछौँ साथीहरू। तर आज घाम चाहिँ धेरै छ नि, बेसी नै छ घाम।
एकदम धेरै
बिहान जाने भनेको अनि बिहान पनि काम पऱ्यो, फेरि बुहारीको त स्कुल जाने काम पऱ्यो, बुहारीले टिचिङ गर्नुहुन्छ, अनि आज रिजल्ट टाँस्नु पर्ने थियो अरे, अनि त्यसले गर्दा बिजी भयो साथीहरू।
टाढो भनौँ न, झारो प्लेट।
साथीहरू के गर्नु र, भोलि लाग्यो त्यो चाहिँ। भोलि को आउँछ तिमीहरूको? भोलि चाहिँ को आउँछ?
भोलि हो 30 बजे, भोलि बाँसे।
भोलि हो त अनि। ए भोलि चाहिँ के अरे उयो व्रतबन्ध, आज पुराण। ल पुराण लाउनु भएको घर चाहिँ यही घर हो,
होला यिनीहरूले।
सबैतिर जान्छ नि। ल अनि चाहिँ त हामी चाहिँ पुराण लाउनु भएको घर आइपुगेको छौँ साथीहरू। फेरि हेर्नुहोस् श्री भागवत सप्ताह पुराण। ल बुहारी नानी पसिन। ल घर चाहिँ हो।
चप्पल त मैले यहीँ लगाएर
हजुर चलिहाल्छ चप्पल त कसले हेर्छ होइन? ए हुन्छ, चप्पल होला हौ है।
हुँदैन।
रहेछ।
के भन्छ, ब्रेक हो कि क्या हो?
हजुर
ब्रेक हो कि क्या जस्तो भएको।
यस्तो छ, ब्रेकै होला। हामी आइपुग्यौँ पुराण लाउनु भएको स्थानमा।
ब्रेक हो होइन, ठ्याक्कै यस्तो समयमा आइएछ फेरि।
अन्त
जानु नि हामी।
कसले दिनुपर्ने यो
कति बजी?
म यहाँ पुराणमा हौ।
होइन।
है। ल साथीहरू हामी ठिक्क आइपुग्यौँ, तर ठिक्क ब्रेक भएको टाइममा परेछौँ होइन हामी।
जमघट हिजोको तिम्रो चाहिँ नम्बर नभएर चाहिँ नभएको होला हौ।
हेर्नुहोस् अब 2 बजी सुरु हुन्छ, 2 बजी सुरु हुन्छ अरे। नमस्ते म्याम, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर,
हेर्नुहोस् अघि नै आउनु पर्थ्यो नभएर।
आउन है पुराणमा। अब यहाँ कथा भन्ने बेलामा यसो चाहिँ सुनेरै जान्छु। आज जति हत्ते हाले त्यति नै हो। ए हो, नआउने हो? होइन हौ, हिजो हो। प्रीति मिसले अस्तिको दिन राति चाहिँ नि मोमो पार्टी गरौँ न हौ हामी लेडिजहरू मात्रै भनेर भने होइन।
ल पुराणको यहाँबाट हाम्रो घर देखिन्छ। हजुर नि लु पर देखेको घर चाहिँ मेरो घर हो साथीहरू, यो छिमेकीको घरकोमा भनौँ न, थुप्रै घरको।
अन्त त्यसमा चाहिँ तिमी अनि अर्को के अरे दुईजना मिसहरू, को को मिस भयो, दुईजना मिसहरू चाहिँ नआउने नै भएर बिमलाको चाहिँ मसँग नम्बर थिएन भन्नुभयो।
ए गर्नु ठिक्कै के नि हामी।
प्रीति मिसले म्यानेज गरेको त अरूलाई उयो गरेर।
यसरी लिनु।
भएन, अलिकति त्यहाँ खापरको पिठो छ, हाल्नुपर्छ कि उहाँहरू।
3 राउन्ड गर्नु न,
चलाउनु पर्दैन अहिले।
लास्टमा चढाउनु, लास्टमा चढाउनु न,
ए चल्छ नि।
हो त अलिकति काटेर यहाँ हाल्यो नि
एक राउन्ड भयो नि।
लास्टमा पैसा सैसा चढाउनु ढोग्नु। त्यसो गर्दा भरे सुन्न इच्छा भयो भने सुन्ने, नभए जाने।
कति भयो?
2 राउन्ड 3 राउन्ड भयो होला हौ।
नि?
अब फुलसुल चढाएर ढोग्नु न। पुस्तकमा त्यो कलशमा होला नि। अब हामी खाना खाएको त जल चढाउनु मिलेन।
चढाउनु है त।
ऊ पर पुस्तकमा चढाउनु। अँ ढोग्नु। मैले चाहिँ त्यसै गरेँ, आफूले जसो गरो सिकाउने त्यही हो, पण्डित म होइन। लु ढोग्नु। गीत भर्ने होला नि त, म कति बोलेको।
नन्दनन्दन यशोदानन्दन प्रभु श्री हरि बाँके बिहारीको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज षष्ठ दिवसको दोस्रो सत्रमा उपस्थित भइसकेका छौँ। सर्वप्रथम मण्डपमा स्थापित गरिएका समस्त 33 कोटी देवी देवताहरूका चरण कमलमा शतकोटी नमन गर्दै यस यज्ञमा गणेशको भूमिका निर्वाह गर्दै अग्रपंक्तिमा रहेर आफ्ना कार्य सम्पादन गर्ने पूज्यपाद गणपति महाराज र यस महान यज्ञलाई आयोजना गर्नुहुने समस्त पितृको मुक्ति हेतु आयोजना गर्नुहुने वशिष्ठ गोत्रीय भण्डारी परिवारका समस्त कर्ता परिवार र कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने समस्त आगन्तुक भगवत भक्तप्रेमी सज्जन, व्यासपीठको तर्फबाट यहाँहरू सबैलाई राधे राधेको न्यानो अभिवादन स्वीकार्नुहोस्। राधे राधे।
राधे राधे।
हिजोका प्रसङ्गहरूमा हामीहरूले भगवानको रुक्मिणीसँग विवाह भएको प्रसङ्गलाई श्रवण गरेर विश्राम लिएका थियौँ। अब आज फेरि शुकदेव महामुनि राजा परीक्षितलाई भन्नुहुन्छ, परीक्षित, कामस्तो वासुदेवांशो दग्ध प्राग रुद्रमन्युनः देहोपपतये भूयः तमेव प्रत्यपद्यतः। प्राचीन कालमा भगवान शिवको नेत्रबाट निक्लेको अग्निज्वालामा परेर कामदेव खरानी भएका थिए र कामपत्नी रति रुन लागिन् र शिवले भन्नुभयो, तिम्रा पति द्वापरमा श्रीकृष्णको पुत्र बनेर जन्मनेछन्, त्यहीँ तिम्रो भेट हुनेछ भनेर भनिदिनु भयो। अनि त्यस पछाडि के भयो त भन्दाखेरि शिवको वचन सुनेर कामदेवले श्रीकृष्णकी पत्नी रुक्मिणीको गर्भबाट जन्म ग्रहण गरे। उनको नाम भयो प्रद्युम्न राखियो र समरासुर नामको एउटा दैत्य थियो, त्यसले नारदबाट श्रीकृष्णको पहिलो पुत्र आफ्नो काल भन्ने सुनेको थियो र त्यसले सुत्केरी कोठाबाटै प्रद्युम्नलाई हरण गरेर समुद्रमा लगेर फालिदियो र त्यहाँ एउटा ठुलो माछाले प्रद्युम्नलाई निल्यो र त्यो माछालाई एउटा माझीले जालमा पारेर समरासुरलाई अर्पण गर्यो र भान्सेले माछा काट्दाखेरि त्यो माछाको जो पेटमा जीवितै अवस्थामा प्रद्युम्नलाई भेट्टाए र कामदेव यसै गरेर आउँछन् भन्ने कुरा रतिलाई थाहा थियो। उनी समरासुरकोमा मायावती नामकी दासी बनेर बसी र उनले बालक प्रद्युम्नलाई हुर्काइन्। जवान भएपछि सबै यथार्थ निवेदन गरी प्रद्युम्नले समरासुरमाथि आक्रमण गरे र केही बेरको युद्धपछि समरासुर मारियो। समरासुर मारिसकेपछि प्रद्युम्न मायावतीलाई पनि आफ्नो साथमा सँगै लिएर आकाश मार्गबाट द्वारका आएर रुक्मिणीको महलमा उत्रिए। रुक्मिणीको महलमा जब उत्रिए र श्रीकृष्णकै स्वरूप भएका प्रद्युम्नलाई देखेर द्वारकावासी सबैले आश्चर्य माने।
र त्यसै बेला नारद महामुनि त्यहाँ आएर सबै कुरो उहाँले बताइदिनु भयो, यो यस्तो यस्तो भएको हो भनेर सारा कुरा, सारा यथार्थ यानि कि वृत्तान्त बताइदिनु भयो। र रुक्मिणी, वसुदेव र देवकी लगायत सबै द्वारकावासी सबै त्यस पछाडि खुसी भए, सबका आँखाबाट हर्षका आँसु आए। पश्चात सुखदेव महामुनि भन्नुहुन्छ, राजन, आसीत सत्राजित सूर्यो भक्तस्य परम सखा प्रीतस्मै मणिं प्रादात् सूर्यस्तुष्ट स्यमन्तकः। जो द्वारकामा सत्राजित नामका कुनै व्यक्ति बस्दथे, उनी सूर्यका अत्यन्त भक्त थिए सत्राजित। र उनको भक्तिबाट प्रसन्न भएर सूर्यले दिनौँ 8 बार सुन पैदा गर्ने स्यमन्तक नामको मणि उनलाई दिनुभयो र त्यो मणि धारण गरेर हिँड्दा सत्राजित अर्का सूर्य झैँ लाग्दथे। अत्यन्त तेजस्वी थियो स्यमन्तक मणि र त्यो मणि दिएका थिए र उनी सूर्य झैँ लाग्दथे। सत्राजित, बहुमूल्य वस्तुको रक्षा गर्न गाह्रो हुन्छ, तिमीसँग भएको मणि कुनै दिन तिम्रो काल नबनोस् र त्यसका लागि मणि राजालाई दिएर आफूलाई चाहिने धन माग्दै गर्नु भनेर बताउनु भयो। श्रीकृष्णले सत्राजितसँग भन्नुभएको थियो यसरी। र यद्यपि भगवानले उचित सल्लाह दिनुभएको थियो, तर सत्राजित मानेन र उसले मणि आफैसँग राख्यो। र सत्राजितको भाइको नाम थियो प्रसेन। ऊ एक दिन दाजुको मणिको माला धारण गरेर वन घुम्न गयो र वनमा उसलाई सिंहले मारेर मणि खोस्यो र त्यो सिंहलाई एउटा भालुले मारेर मणि खोस्यो र त्यसले मणि लगेर आफ्नी पुत्री जाम्बवतीको हातमा राखिदियो। र जङ्गल गएको प्रसेन नफर्केपछि मणिको लोभमा श्रीकृष्णले मेरो भाइलाई मारेको हुनुपर्छ भन्दै सत्राजितले द्वारकाभरि सारा हल्ला फैलायो। पश्चात अनायासै आफूलाई मिथ्या कलङ्क लागेको कलङ्क मेटाउन श्रीकृष्ण प्रसेनलाई खोज्दै वनमा जानुभयो। सारैतिर सबैतिर हेर्नुभयो र वनमा प्रसेनको लास मात्र भेटियो त्यहाँ र त्यहाँ सिंहका पैतालाहरू भेटिए र प्रसेनलाई सिंहले मारेको अनुमान गरेर चिन्ह पहिलाउँदै पहिलाउँदै अगाडि जाँदा त सिंह पनि मरेको भेटियो र त्यहाँ भालुका पैतालाका चिन्ह भेटिए र ती चिन्हहरू नजिकैको गुफातिर बढेका थिए, अघि गएका थिए, पछाडि पछाडिबाट जानुभयो र त्यही चिन्ह पहिलाउँदै पहिलाउँदै श्रीकृष्ण गुफाभित्र पस्नुभयो, भालुको गुफाभित्र पस्नुभयो र गुफाभित्र भालुकी छोरी जाम्बवती मणि खेलाइरहेकी थिइन् र भगवानले मणि खोस्नुभयो।
यहाँबाट खेलिन्छ भनेर
जाम्बवती जोडले चिच्याइन् र उनको आवाज सुनेर भालुले दौडँदै आएर श्रीकृष्णमाथि आक्रमण गर्यो। श्रीकृष्ण र भालुको बीच लगातार 28 दिनसम्म युद्ध भयो, जाम्बवानसम्म युद्ध भयो र अन्त्यमा भगवानले मुड्की जो खाएर भालु व्याकुल भयो र मुड्कीले मारिदिनु भयो र त्यसलाई आफ्नो पूर्व स्वरूपको स्मरण भयो।
कति दिन
यी भालुहरू कोही नभएर जाम्बवान थिए र भगवान श्री रामले रावणलाई मार्नु भएपछि आफूलाई सहायता पुर्याउने सबैलाई आफूसँग केही न केही कुरा माग्न भन्नुभएको थियो।
पाँचौँ दिनमा चाहिँ कति दिनमा हुन्छ हौ?
त्यो बेला जाम्बवानले, हे प्रभु, रावणका सैनिकसँग युद्ध गरेर मेरो मन अगाएको छैन, म एकपल्ट धित मर्ने गरी हजुरसँगै युद्ध गर्न चाहन्छु भनेर उसले भनेको थियो। श्रीरामले भन्नुभयो, जाम्बवान, मेरो यो अवतार मर्यादा देखाउन भएको छ र मर्यादामा सेवक र स्वामीको बीचमा कुनै द्वन्द्व हुँदैन, तर यसपछि म जो अवतार धारण गर्नेछु नि त्यो लीला अवतार हुनेछ र लीलामा सबै कुरा जायज हुन्छ, म त्यतिखेरै तिम्रो यो इच्छा पुरा गरिदिनेछु भनेर भन्नुभएको थियो। र श्रीकृष्णसँग युद्ध गर्ने ती भालु नै जाम्बवान थिए भनेर बताइएको छ। र जाम्बवानले श्रीकृष्णको स्तुति गर्दै भने, हे प्रभु, मैले हजुरलाई बल्ल चिने, हजुर मेरो राम हुनुहुँदो रहेछ, मेरो अपराध क्षमा गर्नुहोस् भनेर जाम्बवानले क्षमा मागे र स्यमन्तक मणिको साथमा म हजुरलाई पुत्री जाम्बवती पनि अर्पण गर्छु भनेर उसले भन्यो र हजुरले स्वीकार गरेर हजुरसँग युद्ध गरेको प्रायश्चित्त पनि गरिदिनुहोस् भनेर जाम्बवानले भगवानलाई यस्ता प्रकारले बिन्ती गर्यो।
महिना हो नि म्याम। एक
र यति भनेर जाम्बवानले मणि र जाम्बवती दुवै श्रीकृष्णलाई अर्पण गरे। श्रीकृष्ण ती दुवैलाई लिएर द्वारका आउनुभयो र कृष्णले उग्रसेनको राजसभामा बोलाएर सत्राजितलाई मणि दिनुभयो र सत्राजित लज्जित भयो। उसले भगवानलाई खुसी पार्न छोरी सत्यभामा सहित मणि पनि भगवानलाई नै अर्पण गर्यो फेरि।
र भगवानले सत्यभामालाई स्वीकार गरे पनि मणि भने सत्राजितलाई नै दिनुभयो। यसरी भगवानको महलमा जाम्बवती र सत्यभामाले पनि पत्नीको रूपमा स्थान पाए। तेस्रो विवाह भयो र अगाडि गएर सुखदेव महामुनि भन्नुहुन्छ, राजन विज्ञातार्थोपि गोविन्दो दग्धाना कर्ण पाण्डवान् कुन्तीं च कुल्यकर्णे सहरामो ययौ कुरुन्। एकपटक पाण्डवहरू लाहाको घरमा जलेको खबर फैलिएपछि कुल परम्परा अनुसार दुःख व्यक्त गर्न श्रीकृष्ण बलराम हस्तिनापुर जानुभयो। जब लाहाको घरमा पाण्डवहरूलाई त्यहाँ गरियो, त्यस्तो खालको खबर त्यहाँ हल्ला भयो र त्यसै मौकामा अक्रूर र कृतवर्माले शतधन्वासँग भने, हे शतधन्वा, सत्राजितले हामी मध्ये एकजनासँग सत्यभामाको विवाह गरिदिन्छु भनेका थिए, तर हाम्रो अनादर गरेर श्रीकृष्णसँग गरिदिए। हामीले यो कुरा बदला लिनुपर्छ, तिमीले सत्राजितलाई मारेर मणि लैजाऊ भनेर भनिदिए। र अक्रूर र कृतवर्माले यसरी उचालेपछि शतधन्वा सत्राजितलाई मारेर मणि लिएर त्यहाँबाट भाग्यो। र पिताको मृत्युको खबर सुनेर सत्यभामा दुखी भइन् र उनले हस्तिनापुर गएर सबै कुरा श्रीकृष्णसँग निवेदन गरिन्। श्रीकृष्ण बलराम द्वारका आउनुभयो र उहाँहरूको डरले शतधन्वाले कृतवर्मा र अक्रूरसँग सहायता माग्यो, तर ती दुवैले कुनै सहयोग गर्न नसक्ने जवाब दिए। शतधन्वा मणि अक्रूरलाई नै राख्न दिएर फेरि मिथिलातिर त्यहाँबाट पनि भाग्यो। श्रीकृष्ण बलरामले मिथिला पुगेर त्यसलाई फेरि मारिदिनुभयो र पुरै शरीर उसको खानतलासी गर्दा मणि पनि भेटिएन र व्यर्थैमा यसलाई मारिएछ भन्दै बलरामले श्रीकृष्णसँग भन्नुभयो, हे कृष्ण, शतधन्वाले मणि द्वारकामा नै कसैलाई राख्न दिएको हुनुपर्छ, तिमीले द्वारका गएर पत्ता लगाउनु, म चाहिँ मेरा मित्र विदेह राजलाई भेट्न फेरि मिथिला जान्छु भनेर त्यहाँबाट हिँड्नुभयो। र श्रीकृष्णको यति भनेर बलरामजी मिथिला जानुभयो र मिथिलामा उहाँको भव्य स्वागत भयो, भव्य स्वागत गरियो त्यहाँ। बलराम मिथिलामा हुँदा नै दुर्योधनले आएर उहाँसँग गदा युद्ध सिकेको थियो र श्रीकृष्ण फर्केर फेरि द्वारका आउनुभयो। उहाँको डरले अक्रूर र कृतवर्मा द्वारका छोडेर काशीतिर भागे फेरि। र त्यसको केही कालपछि द्वारकामा वर्षा हुन छाड्यो र विद्वानहरूले श्रीकृष्ण छेउ गएर भने, प्रभु, कुनै समय काशीमा पानी नपर्दा त्यहाँका राजाले जो स्वफल्कलाई काशी बोलाएर आफ्नै छोरी गान्धिनी दिएपछि काशीमा पानी परेको थियो र अक्रूर उनै स्वफल्कका पुत्र हुन् र उनलाई द्वारकामा बोलाउने बित्तिकै पानी पर्नेछ। विद्वानहरूका कुरा सुनेर श्रीकृष्णले दूत पठाएर काशीमा बसेका अक्रूरलाई बोलाएर भन्नुभयो, हिजो आज सुनका डल्ला डल्ला नै देखाएर खर्च गर्ने हे मेरा काकाजी, भन्नुहोस् त्यत्रो धन हजुरसँग कहाँबाट आउँदैछ? मलाई थाहा छ शतधन्वाले मणि हजुरलाई नै दिएका रहेछन्, तर यो कुरा दाजु बलराम पत्याउनुहुन्न भनेर भन्नुभयो भगवानले। सत्राजितो नपत्यात्वाद गृहा गृह्णीयुर्दुहितु सुतः दातुम निनियाप पिण्डान बिम्रुचर्ण च शोषितम। सत्राजितका कुनै पुत्र थिएनन्। जीवित अवस्थामा उनको पालन तथा मरेपछि तिलाञ्जली एवं पिण्डदान आदि कर्म उनका छोराको जो छोरीको छोराले गरेकाले बाँकी रहेको धन पनि सबै जो उत्तराधिकारी थिए त्यो पनि उनै हुन्छ, यही नै शास्त्रीय नियम हो भनेर भनिदिनु भयो। र यसकारण मणि सत्यभामाको पुत्रको हुने भए पनि बलरामजीलाई विश्वास दिलाउन एकपटक सबैलाई देखाइदिएर हजुरले राख्नुहोस् भनेर भने। श्रीकृष्णको आग्रह सुनेर अक्रूरले जो रुमालमा पोको पारेर राखेको मणि श्रीकृष्णलाई दिए र भगवानले सबैलाई देखाएर त्यो मणि फेरि अक्रूरलाई दिनुभयो। सुखदेव महामुनि भन्नुहुन्छ, राजन, एकदा पाण्डवान द्रष्टुं प्रतीतान् पुरुषोत्तमः इन्द्रप्रस्थं गत श्रीमान् युयुधानादिभिर्वृतः। लाक्षा भवनमा पाण्डव।